हेलो साथीहरू, नमस्कार। फेरि पनि म उपस्थित भइसकेको छु अङ्कशास्त्र इन्दिरा राई युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। र आज मैले अङ्कशास्त्र अनुसार आफ्नो करियर कसरी हेर्ने यो टपिक लिएर आएको छु है। हामीले यो अङ्कशास्त्रमा जोड्यौँ भने र अङ्कशास्त्रसँग रुमालिन थाल्यौँ भने एकदम सहज जीवनशैली जिउनलाई सजिलो हुँदो रहेछ। मैले महसुस गर्दै ल्याउँदाखेरि जस्तै मैले अङ्कशास्त्रमा अध्ययन गर्दैछु र मैले जानेको कुरा तपाईहरूमाझ सार्वजनिक गर्न चाहन्छु र तपाईहरू पनि यसरी नै आफ्नो भविष्य अगाडि बढाउनु सक्नुहुनेछ र तपाईले पनि केही राहतहरू पाउनु सक्नुहुनेछ। अब सुरु गरौँ हाम्रो जीवनशैली कसरी, कुन हिसाबले अङ्कशास्त्र अनुसार कसरी थाहा पाइन्छ त आफ्नो करियर। लागौँ है साथी हो, तपाईहरू पनि आउनुहोस्, पेन कपी लिएर बस्नुहोला है, ताकि तपाईको पनि करियर हेर्न सक्नुहुनेछ। करियर कस्तो जन्मेदेखि कति सालसम्म, कति वर्षसम्म सङ्घर्ष र कति वर्षसम्म सुख छ कि छैन तपाईको जन्म डेटमा त्यो हेर्नुपर्छ है त। धन्यवाद। अब लागौँ हाम्रो करियर हेर्नतिर। ल साथीहरू, करियर हेरौँ है त, आफ्नो करियर हेर्ने तरिका। अब आउनुहोस्, यो मेरो डेट अफ बर्थ यानि कि 16 गते 6 महिना 2044मा जन्मेको हुँ म। 16 भनेको सिङ्गल डिजिटमा ल्याउँदाखेरि 6 र 7 जोड्दा, ए सरी 6 र 1 जोड्दा 7 हुन्छ है। 7, म चाहिँ 7 नम्बरको मान्छे, यानि कि 7 नम्बर भनेको 7 गते, 16 गते र 25 गते जन्मिने मान्छे चाहिँ 7 नम्बरको हुन्छ है, केतु ग्रहको। र अब यो चाहिँ मेरो ड्राइभर नम्बर भन्छ, यसलाई ड्राइभर नम्बर, यो जन्मेको गतेलाई ड्राइभर नम्बर भनेर बुझिन्छ है। जस्तै मेरो गुरुले सिकाउनु भएको मेरो गुरुको शब्द ड्राइभर नम्बर। र अब यिनीहरू यो सबै छ नि, टोटल यो हिसाब गर्ने होइन, यो जिरो बाहेक, जिरोलाई मानिँदैन, जिरो बाहेक सबै जति छ नि नम्बर, यी नम्बरहरूलाई चाहिँ हिसाब गर्ने। टोटल जोड्दाखेरि, टोटल जोड्दा 23 हुन्छ है। 23 is equal to 2 plus 3 is equal to 5 बराबर 5 हुन्छ है। मेरो यसलाई चाहिँ कनेक्टर नम्बर भनिन्छ है। जस्तै यो टोटल हिसाब गर्ने, टोटल हिसाब गरेर कति निस्किन्छ, 23 भयो टोटल हिसाब गर्दा 23। अब 23लाई चाहिँ सिङ्गल डिजिटमा ल्याउने कसरी भन्दाखेरि 2 प्लस 3, 2 प्लस 3 1 बनाउँदा बराबर 5 हुन्छ। यसलाई चाहिँ कनेक्टर नम्बर भनेर बुझिन्छ है। कनेक्टर नम्बर, जन्मेको दिन ड्राइभर नम्बर, अनि यो पुरा आफ्नो हिसाब गर्ने गते, महिना र साल हिसाब गर्ने टोटल गरेर यसलाई चाहिँ कनेक्टर भनिन्छ। 23, 23 प्लस 2 प्लस 3 बराबर 5, यसलाई कनेक्टर नम्बर भनिन्छ है। याद गर्नुहोला। तपाईहरूको पनि यसरी नै निकाल्नुहोला, आफ्नो जन्मगते लेख्नुहोला पहिला, अनि करियर हेर्न सजिलो हुन्छ। अब हेरौँ करियर मेरो। मेरो करियर चाहिँ जन्मगते 7, 7 नम्बरको करियर कस्तो छ त भन्दाखेरि 1देखि 40 वर्षसम्म 7 नम्बरले काम गर्छ है। यानि कि 7 नम्बर भनेको अलिक स्ट्रगलै हुन्छ, स्ट्रगल गर्नुपर्छ।
धेरै स्ट्रगल गरेँ मैले है। ज्ञान नजानेको कारणले मैले धेरै स्ट्रगल गरेँ, धेरै दुःखहरू पाएँ ज्ञान नजानेको कारणले हैन। ज्ञान, अब ज्ञान भनेको सिक्नुपर्ने रहेछ। ज्ञान भनेको कसले सिकायो त? न स्कुलमै सिकाउँछ यस्तो ज्ञान, न आफ्नो आमा बाउले नै सिकाउनुहुन्छ। आमा बाउले त थाहा हुँदैन कसले सिकाउनुहुन्छ, नभए त आमा बाउले त सिकाइहाल्नुहुन्छ नि। सबैभन्दा ठुलो भनेको आमा बाउ हो, उहाँहरूलाई पनि थाहा थिएन भने कसले सिकाउँछ रहेछ यस्तो ज्ञान? न स्कुलमा सिकायो है, न त आमा बाउ न त साथीभाइ। अब हामीले यस्तो ज्ञानहरू पाएको बेलामा यस्तो ज्ञान भनेको आफूले पनि भरिपूर्ण युज गर्ने र साथीलाई पनि, साथीको करियर पनि त राम्रो होस् नि त हैन, यो पनि साथीलाई पनि सेयर गर्ने क्या। त्यही भएर मैले आज यो ज्ञान मैले प्राप्त गरेँ अङ्कशास्त्र र अङ्कशास्त्रसँग जोडिँदाखेरि एकदम मलाई राम्रो लाग्यो। त्यही भएर तपाईहरूलाई पनि मैले अङ्कशास्त्रमा जोडिनुहोस्, सिक्नुहोस्, आफ्नो करियर राम्रो बनाउनुहोस् भनेर चाहिँ मैले सेयर गरिरहेको छु। जति जानेको मैले अध्ययन गरिरहेको छु, अध्ययन गर्दै जानेको चिजहरू मैले प्रसारण गर्दै लगिरहेको छु। तपाईहरू पनि मेरो युट्युब च्यानलमा जोडेर, मेरो फेसबुक पेजमा जोडेर तपाईहरू पनि अङ्कशास्त्रमा जोडेर आफ्नो करियर कसरी बनाउने भनेर सजिलोसँग तपाईहरू पनि आफ्नो करियरको लागि अगाडि बढ्न सक्नुहुनेछ। र मेरो अब 40 वर्ष त पुग्न आँट्यो, लगभग अहिले 39मा छु हैन, अब सकिसक्यो। अब मेरो बाँकी रहेको 40 देखि उता कस्तो रहनेछ भन्दाखेरि यो मेरो कनेक्टर नम्बरले काम गर्छ। 40 वर्षभन्दा मुनि यो जन्मेको गतेले काम गर्छ है, गतेले काम गर्छ। मैले धेरै सङ्घर्ष गरेँ है, यसले देखाउँछ मलाई, मैले पनि भोगेको छु, मलाई थाहा छ। र अब आउने दिन मेरो करियर 40 वर्षदेखि उता चाहिँ राम्रो हुन्छ है भनेर यसले देखाएको छ है यो कनेक्टर नम्बरले। तर हेर्दै जाऊँ के हुन्छ, अङ्कशास्त्रमा जोड्दै जाऊँ है के कस्तो हुन्छ, अध्ययनसँगै महसुस पनि गर्दै जाऊँ के हुन्छ। तर मेरो गुरुबाले चाहिँ भन्नुभएको छ 7 नम्बर भनेको स्ट्रगल हो, 5 नम्बर भनेको राम्रो हो। अब कसकोमा आएको छ 5, 7 नम्बर स्ट्रगल, 4 number struggle, 2 number struggle, 8 number struggle है, यस्तो हुन्छ करियरहरू। आफ्नो कनेक्टर सबसे ड्राइभर नम्बर अनि कनेक्टर नम्बर हामीले हेर्नुपर्छ आफ्नो करियरको लागि है। यसरी हामी अगाडि बढाउँ। तपाईहरू पनि यसरी आफ्नो डेट बर्थ बनाएर आफ्नो करियर हेर्न सक्नुहुनेछ। र तपाईँको यति तपाईँको मोबाइलमा, तपाईँको युट्युब च्यानलमा र तपाईँको फेसबुकमा यदि तपाईँको फोनमा यो मेरो भिडियो आइपुग्यो भने तपाईँले अवश्य फलो गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है। धन्यवाद। आजको टपिकलाई फेरि अर्कोचोटि भेटौँला अङ्कशास्त्र इन्दिरा राई युट्युब च्यानलमा र फेसबुक पेजमा। धन्यवाद।